के बिघ्न फोहोर पारेका यी केटाकेटीले।
फोहोर त यस्तै हो नि, खाली खुट्टा हिँड्नुहुन्छ तपाईँ।
ल दैला छेउमा जुत्ता पनि उल्टा छ,
कुकुरले होला हौ हजुरआमा।
कुकुरले नि जुत्ता लाउँछ त। हेर यो भित्तो जम्मै यस्तो भत्काएको छ, लिपोत केही छैन। यी केटाकेटीहरूले जम्मै भत्किएछ, भत्किन पनि।
भित्र त तपाईँले भत्काउँदै हिँडिराख्नु भएको छ, के भन्नु अब।
हो र।
अलि राम्रोसँग सफा गर है। आमाले त छोरो ठुलो भयो भन्नुहुन्न नि, कान समातिहाल्नुहुन्छ मेरो।
ल ल ठिक छ, गर्दैछु यहाँ सफाइ छ।
यो के गरे के त?
आउनु है हजुरआमा।
आउनुभयो आउनुभयो आमा आउनु।
आमा आउनुभयो।
ल
ल बसौँ हजुरआमा, यहीँ बसौँ मजाले।
आमा आइपुग्नु भयो?
आए बाबु आए, जय कल्याण होस्, चिताएको पुगोस् तिमीलाई,
खोइ आमा जी गरौँ।
खै आमा ठुली गरेँ है।
ऐबात रहोस्, ऐबात रहोस्, नै नै नै, जय कल्याण होस्।
आमालाई ढोग।
मैले अघि ढोकेँ,
ढोग्यो आमा यसले?
बस पार्कमा ढोक्छ भनेर जुत्ता खोलिदिएको हातमा पो ढोग्यो।
ल त ल ढोगिहाल त, तपाईँ पनि ढोगिहाल त।
बच्चालाई जस्तो नगर्नु न हौ।
त बच्चै त होस् नि।
यो कुकुर किन छाटमा बाँधेको, लैजा तलतिर। ल कुकुर त मास्टरलाई पो लग्यो, तल लगेर बाँध्नुपर्छ, नलैजा। कुत्ता र जुत्ता एउटै हो, घरभित्र बाँध्ने फोहोर गर्न,
ल ल तल तल लगेर बाँध्छ।
तल लगेर बाँध।
खै त आमा अलिक पर जाउँ त। के चाहिँ कसरी ल्याउनु भयो त हाम्रो आमाले?
हेर्न के ल्याएको रहेछ,
त यसको त बर्बाद हुन्छ त यार। बुवा यहाँ तल हेर्नु त।
किन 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 बोलाएको, के भयो?
अनि यो पानी पऱ्यो भनेदेखि त भिज्छ त यो त। अनि
सुरेश कहाँ एउटा खोर देखाएको थिएँ मैले, त्यसले दिन्छ होला, जा गएर लिएर आइज।
बस्दै गर ल, दिन्छ नि त।
आमा चिया बनाऊ।
बना न त, मिठो पारेर दुध हालेर बाक्लो चिया बना,
आमा त दुध हालेको चिया खानुहुन्न थियो त।
बानी भयो नि।
ल आमा ल, दुध पनि छैन होला कि, म लिएर आउँछु, पसल गएर आराम गर्दै गर्नु है। ल।
घर त निकै पो बनेछ नि यहाँ त, एक वर्ष भयो म नआएको,
बन्यो नि आमा बन्यो, दुई चारवटा नै बन्यो।
बजार पो भइसकेछ।
मुलाको अचार, यो पनि मुला। हाम्रोतिर त मकै कोदो पनि त लाउने चलन थियो नि होइन आमा? मुलै मात्र लाउनु भयो कि क्या हो यसपालि?
ला पवनले झोला उठाएर त्यो साँटे चाहिँ क्या हो?
हो काका, काका कहाँ हो? त्यहाँभित्र हो तपाईँ?
यहाँ दबाई छिट्दैछु।
निस्किनु त बाहिर, निस्किनु त।
किन निस्किनु पर्यो फेरि?
तपाईँको यो खोर चाहिँ नि दिनुपर्ने भयो मलाई, लुसीलाई राख्नुपर्ने भयो।
के भन्छ यो?
हजुरआमा आएर माथि कुकुर राख भनेर फन्केर कुकुर माथि राख्नै नमिल्ने रे, राख्यो भने हटाट्याकै आउला जस्तो गर्न थालिन्, अनि तल राख्नु पऱ्यो भनेर खोर लिन आएको क्या, दिनु पऱ्यो।
दिन त हुन्थ्यो केटा, नयाँ चल्ला हाल्नु पर्यो भनेर दबाई छिटे भर्खर दुईवटा भागा भएर त्यही खोरमा छन्।
पानी पऱ्यो भने त लुसी भिज्छ क्या, त्यो कुखुरालाई कता कचा कुचुक पारेर खोर चाहिँ दिनु न मलाई।
ए कुखुरो निकालेर कुकुरलाई खोर दिनु पर्यो मैले। अलिकति सुहाउँदो कुरो गर्न केटा।
कुखुरालाई त खुट्टामा बाँधेर राख्दाखेरि पनि हुन्छ क्या, दिन्न।
तेरो कुकुरलाई चाहिँ खुट्टामा बाँधेर राख्न, हजुरलाई फकान मानिहाल्छ नि। पहिला ठाउँमा बाँध्दा हुँदैन कुकुर।
हजुरआमाले मान्ने भएको भए म यहाँ आउँथेँ लुरु लुरु परेर। तोरी बुढा यार, काकीले ठोकिन् क्या दिमाग हल्लिने गरी, दिमागले काम गर्न छोड्यो क्या? दित्तो मुला जाब खोर्दिँदा के हुन्छ?
आरो नतताइ मेरो जा खुर्का दिन खोर्छ।
आमामामा बुढा यार,
चाहिँदो कुरा गर्नुपर्छ नि। तँलाई दिन मिल्ने दिन थिएँ।
दिमाग खराब।
5 केजी आलु र प्याज मात्रै थियो भने त यो अचार नै फाइदा हुन्छ आमा, यही खाने हो।
त्यसरी अर्काको खानुहुन्छ, जा साटेर लिएर आइज।
कस्तो कुरा गर्नुहुन्छ क्या आमा पनि। अब कसको झोला हो, कहाँ साटेको हो, अब कोसँग साट्न जाने मैले? अब पर्दैन, यही खाने हो।
बा
त गोरुले यो कसको झोला साटेर लिएर आइस हो?
ला झोला साटिएछ। अनि अघि गाडीको छतबाट सोद्धाखेरि यही झोला यही हो भन्नुभयो होइन हजुरले?
उस्तै लाग्यो। अनि
अनि खोलेर हेर्नु पर्दैन त, अनि खोर लिएर आइस।
खोर त कहाँ, अनि काकाले त्यो पुरानो खोरमा पुरै औषधि छिट्दै दुईवटा कुखुरा त्यो अर्को खोरमा हालेर छन्, कुखुरो हटाएर कुकुरलाई खोर दिन्न भने काकाले।
छोराछोरी नजन्मिएर त्यसको दिमाग अलिक खलबलिया छ क्या आमा। दुइटा मात्रै कुखुरा होइन त?
दुईवटा मात्रै छ कुखुरा।
अब दुइटा मात्रै कुखुरा छ भने खोरसहित किनिदिनुपर्छ है क्या हो। अब लोकल कुखुरा आमाले पनि मन पराउनुहुन्छ। अब एउटा कुखुरा काटेर खाम, अब एउटा चाहिँ यसो टिपन टापन गर्नुहुन्छ, अब खोर पनि हुन्छ। सुरेशले अलि ठुलै कुरा गरे हो, अब किन्छु भने त देला नि त्यसले नि।
मलाई मरिच पनि हेरिदिनु न ल,
त्यो अघिको मही दिनु न, अनि त्यो पप पनि दिनु त।
मलाई मरिच पनि निकालिदिनु ल, एउटा लान्छु।
किन्ती राख्नु है साउनी।
मरिच भेटेन? ल ल, छैन भने भरे आएर लान्छु।
यत्तरी कति केजी गरेको हौ तैँले? कहिलेकाहीँ ढिलो छिटो हुन्छ त, पैसा भन्ने बित्तिकै हुन्छ। तँलाई दिउँला क्या तिमीलाई, लु एकछिन कुर, म तँलाई कहीँबाट म्यानेज गर्छु ल।
सुरेश एकछिन बस त, म आउँछु। सुन्न, त्यति एउटा खोर माग्दाखेरि त्यो खोर पनि दिनस् है तैँले?
ए दाइ हजुरलाई म त्यस्तो गर्छु होला त, अप्ठ्यारै पऱ्यो नि त। कुखुरा बाहिर राखेर मैले खोर दिनु त, कुखुरा त बाहिर राखे पनि हुन्छ नि,
ए कुखुरा भएर नदिया तैँले?
कुखुरा भर त नदिए त, त्यति त कुरा बुझ्नु न।
ल त्यसो भए तेरो कुखुरा म किन्छु, दाम चाहिँ कति राखेको छस् त?
3-3 हजारको दरले दुइटाको 6,000 हो दाइ, दाजुभाइमा के भएर 5,000 दिनु न।
खोर पनि लान्छु नि म त।
लानु नि लानु, त्यही कुखुराले गर्दा तपाईँलाई नदिएको मैले, लानु।
ल हिँड तैँ।
पैसा छ भने हालिदिइहाल्नु नि दाइ, एउटाले साह्रै मार्न लागेको छ मलाई।
अति गर्छस् क्या तँ पनि, धेरै ऊ त हुनु हुँदैन नि यार। खोइ क्युआर दे.
त्यस्तै पऱ्यो दाइ, के गर्नु। दाइ बज दाइ बज, धन्यवाद दाइ। म नि हालिदिनु पऱ्यो नि त, इमर्जेन्सी परेर मागेको दाइ, त्यसै कहाँ माग्छ।
7
नबिकेर तनाव भएको थियो, बल्ल ठिक्क पर्यो।
8 9 10 11 12। ल दिदी, तपाईँको भालेसँग सट्टापट्टा गर्दाखेरि यति नै आउने भयो। हिसाब गर्दा एक दुईवटा पुग्दैन, म पछि आउँदा ल्याइदिउँला तपाईँलाई।
ल्याइदेऊ नि फेरि।
ल ल दिदी ल। यो वीरेन्द्र चोक जाने बाटो कताबाट छ दिदी? अलिक सर्टकट
यताबाट तलतिरबाट जाऊ न, छिटो पुगिन्छ।
यहाँबाट जान्छ? ल ल ल।
अँ हुन्छ हुन्छ।
दिदी मै भनेको दुध हालिदिने तपाईँ?
हजुर। ला त्यो दिदीले पो लिएर जानुभएको छ क्यारे, साटिएछ।
खै 1 लिटर मै ल्याउनु त।
हस्।
दाइले ठुलो सङ्कट टार्दैन आज मलाई।
तेरा व्यवहार पनि। ए सामना, म सुरेश कहाँ गएर कुखुरा लिएर आउँछु, तँ गएर पानी उसिनिहाल त।
हजुर, पहिला म दुध हालेको चिया आमालाई बनाएर खुवाउँछु अनि मात्रै।
दुईवटा चुलो छ त, अब एउटा चुलोमा चिया बसाल्दाखेरि अर्को चुलो हेरिराख्नुपर्छ र, त्यसैमा बसाले भइहाल्छ नि। जा पानी उमाल, हल्का दिएको नि ल।
ल ल ल, उमाल्छु ल। होइन, यिनीहरूले कुकुरको खोर त राख्छु भने कता मिलाएर राख्छन् त यिनीहरूले? पवन, आइ पवन, कहाँ गयो यो?
हजुर
त यहाँ तल आइज त, यो दुध लिएर जा, चिया बना अनि त्यो पानी पनि बसा त।
तिमीबाट फुत्तै फाल्नु त म च्यापै समातिहाल्छु।
कहाँ फुत्त फ्याल्ने कुरा गर्छ भने यो दुधको पोको फुट्दैन? यहाँ तल खुर्को आएर लिएर जा, म यहाँ कुकुरको खोर मिलाउँछु। यहाँ कता चाहिँ राख्ने होला त फेरि?
अब आमा पनि लोकल भाले भएपछि दङ्ग पर्छिन्। आज लोकल भाले लगेर मजाले झोला हालेर है सर्दी भगाउनुपर्छ। तेरो कुखुराले त 15 मिनटमा अन्डा पारिवरी चल्ला कोरलेर यो चल्लाको लागि चारा खोज्न पनि हिँडिसक्यो क्या हो। यही चल्ला बेचे होस् र तैँले मलाई?
होइन दाइ, कुखुरै थियो दुइटा भाले, के गरियो रचेले? ए रचे, रचे
के भयो, किन यसरी कराएको?
होइन यहाँ कुखुरा खोइ,
अब साटेर पठाइदिए नि, टुप्लुक्क चल्ला लिएर आएछ, आफूसँग पैसा पनि थिएन, त्यही कुखुरासँग साटौँ भनौँ, साटेर पठाइदिए। अझ 4-5 वटा थपिदिन्छु नि भनेको छ। अनि चल्ला हाल्ने बेला पनि त भइसकेको छ नि,
दाइलाई बेचिसकेको थिएँ मैले,
अब अर्को खोजिदेऊ न, भइहाल्यो नि।
पैसा लिइसकेँ त, अनि
फिर्ता गर न त।
अर्कोलाई हालिदिइसकेँ।
टाउको गर त त्यसो भए।
टाउको गर भनेर गइन् नि त, के गर्छ? टाउको गर्छस् त?
होइन यसो म कतै खोजी हेर्छु नि त, भेटिहाल्छ कि।
खोजी हेर्छु होइन, खोज्नु पर्यो, खोज्ने मात्र होइन अझ लिएर आउनु पर्यो।
हजुरआमा लु, चिया त चपाउला तपाईँको दाँतले, मासु चाहिँ चपाउँछ कि चपाउँदैन?
धेरै नजिस्काए आमालाई।
ए
कस्तो नमिठो चिया, तिमीहरूकातिर गाई भैँसी भनेर जनावरको दुध बेच्छन्।
कस्तो नमिठो के भएछ त यो? मैले त दुधै ल्याएको थिएँ आमा।
यो त होइन, दुधको होइन,
त्यसले दुध भनेर मोही पो दियो कि के हो? तैँले चाहिँ हाल्ने बेलामा थाहा पाउँदैनस्?
तपाईँले चाहिँ ल्याउने बेलामा थाहा पाइँदैन भने, ल्याउने बेलामा मोही लिएर आउने अनि दुध हालेर कसरी बन्छ चिया?
म त्यसलाई थर्काएर दुध लिएर आउँछु।
पर्दैन हो पर्दैन। हिँडी थियो फेरि त्यो मूर्ख त हिँडी।
हेत्तेरिका के लफडा हो यो घरमा, के हुन्छ भने?
बुद्धि भएका को छौ र?
तपाईँ हुनुहुन्छ नि, अब तपाईँ आएपछि बुद्धि भर्नु न, सबैकोमा बुद्धि भर्नु तपाईँले। तपाईँ बुद्धि चाहिँ तपाईँको अलिअलि निकाल्दै सबैको दिमागमा हाल्दा ठिक्क हुन्छ होला क्या हजुरआमा। दिमाग खराब हेर।
एउटालाई दुध दिएन भनेको मोही पो हालिदिएछ भने कस्तो। खोइ त कुखुरा लिएर आउनुभएको?
सुरेसिया कुखुरा 15 मिनटमा दुब्लाएर चल्ला भएछ यत्रो यत्रो।
नचाहिने कुरो चाहिँ नगर्नु न फेरि।
के को नचाहिँदो कुरा गर्नु हो नि? म सुरेशसँग त्यहाँ बसेर कारोबार मिलाउँदै थिएँ, यतापट्टि श्रीमती चाहिँले चल्लासँग भाले साटी छ। अनि सुरेशले फेरि मलाई पैसा पहिल्यै चाहिन्छ भन्नु भनौँ, मैले क्युआर गरिदिइहालेँ, मेरै अगाडि अरूलाई पैसा ट्रान्सफर गरिदियो। कुखुरा लिन गएको, खोरमा कुखुरा छैन, चल्ला मात्रै छ। म हेरेँ हेरेँ, यी खाइस्।
म पो अलमलमा परेँ, न डेरीवालीसँग झगडा गर्न जानु न यता सुरेशकी स्वास्नीसँग। के हो के हो भने। ला कुकुर त छैन त फेरि यहाँ बाँधेको ठाउँमा।
अनि बाँधेर राखेको कुकुर कहाँ जान्छ? माथि गयो होला।
अब माथि त आमाले चढ्न दिनु पनि पर्यो नि कुकुरलाई। के
फेरि कहाँ गयो? अब अस्तिको जस्तै कसले बाँधेर राख्छ? खोज्नु परेन, खोज्न हिँड।
ल ल पवन,
तेरो ढङ्गले भए
तिम्रो त ढङ्ग छ, दुःख पनि कति दिन सकेको।
त छोडी यहाँ खोर खोलौँ, अब लगिदिउँ त्यहाँ खोलौँ उतापट्टि।
कुकुर हरायो।
कुकुर त छैन त, कुकुर त यहाँ बाँधेको कहाँ गयो?
ल ल ल खोज्न जानु पर्यो, हिँडिहाल। कहाँ गयो?
ल कहाँ गयो?
आइज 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 आइज, ल आइज, खोज्न आइज, खोज्न आइज, खोज्न
अस्ति जस्तै हरायो भने दिमाग खराब हुन्छ।
लु छिटो,
आइज,
कहाँ गयो त अब यो?
जहिले तनावै तनाव छ भने।
बुढो गतिलो नहुँदा पनि पाउनसम्म दुःख पाइयो, एउटा गतिलो काम गर्ने होइन।
ए नकारा न खालि बुढो खालि बुढो खालि मलाई दोष मात्रै। पख बोला दाइ, ए मुकुन्द दाइ, यता बाहिर निस्किनु त। ए अनि खोइ त दाइ?
कुकुर हराएर खोज्न गइरहेछन्।
ल कुकुर पो हराएछ त।
लौ
अस्ति पनि 3-4 दिनसम्म कसले बाँधेर बल्ल बल्ल आएको।
अब जसले बोलाए पनि लुरु लुरु जान्थ्यो, हेर्दै लोभ लाग्दथ्यो, लगै होला नि कसले पाल्नलाई।
तिमीले थपक्क त्यो कुकुरको खोर दिएको भए हराउनै थिएन।
अब तपाईँले त्यही माथि राख्नु दियो भने त हराउँदैन थियो होला कुकुर। अब खोरकै काम राखौँ ल।
दुःख कति निम्त्याउन सकेको हो
कस्तो दुःख त हौ छिमेकीलाई सहयोग गर्दा पनि।
छिमेकी। अलिकता ल्याऊ,
लैजा लैजा लु, यति के भारी छ र, सघाइ पो दिएको त मैले।
अलिक उचाल न, कस्तो हो एउटा फोहोर उचाल्न पनि नसकेको।
यति त जानेको रहेछ त। ल लैजा।
ल हिँड हिँड।
कुकुर हराएर तनाव, बान्नेले पनि अलि राम्रो बान्नुपर्छ नि।
अनि घरमा बसेको बेला हेर्नुपर्छ नि। म हराउँदा मलाई चिन्ता लाग्दैन, यो हराउँदा त्यति चिन्ता लाग्छ, बुझिस्?
अब यही कुकुर हेरेर बस्ने काम हुन्छ त हाम्रो चाहिँ?
ल
खराब बान्नु है त्यहाँ।
त्यसैमा बान्दिनँ। अब कहीँ भाग्लास् तेरा, यता आएर बस,
ए कुकुर भेट्यौ?
भेट्यौ आमा, भेट्यौ।
अघि खोर खाली गरेर ल्याएका थिए,
ए हो र? अनि खोइ त खोर
लगिहाल्यो नि।
किन लगेका हुन्? ल्याइदिएका रहेछन् त, छोडेर गएको भइहाल्थ्यो नि त। ल म खोर लिएर आउँछु है।
जानु लिएर आउनु। ल ल बस त। आमाले पनि हदै गर्नुहुन्छ के, त्यति बिघ्न फोहोर पनि त गर्ने थिएन नि।
हजुरआमा एकछिन यहाँ आउनु त, यहाँ बस्नु त तपाईँ र म यहाँ आउनु न,
किन बोलाउँछ फेरि यो?
यहाँ बस्नु न।
त्यस्तो होइन क्या, त्यो फोहोर सोहोर गर्ने, त्यो यताउता मुख हाल्ने खालको होइन क्या, भनेको ट्याक्कै मान्छे इमान्दार छ क्या हजुरआमा। ऊ त्यहाँनिर थपक्कै बस्छ नि, केही दुःख दिँदैन, त्यो साह्रै लक्षणको पो छ त।
भइगयो नि त, ल्याएर बाँध।
अँ
यहाँ खानेकुरामा मुख हाल्यो, भुत्ला झरेको भेटेँ भने चाहिँ म त बस्दिनँ नि, म त जान्छु आफ्नै घर।
ए भगवान्, त्यो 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 लुसीलाई अब तल बाँध्नु नपर्ने भयो है, मैले यहाँ कुरा मिलाइसकेँ, यहीँ बाँध्दा हुने भयो। हजुरआमासँग मेरो कति कुरा मिल्छ होइन हजुरआमा?
अब यत्रो कुरा मिलाएको भए यो दुनियाँ लफडा चाहिँ किन त अनि? उहाँ बाउ खोर लिन गइरहेछन्, जा गर भन्, जा छिटो भन् जा।
ल म भनिहाल्छु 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 भनिहाल्छु। ल
के खाने आमा, के बनाऊ?
दुधको चिया र लोकल भाले बाहेक जे बनाए नि खाइदिन्छु।
हेलो,
हेलो,
ह्यातेरिका हौ, यहीँको त्यही फोन उठाउनुपर्छ।
अनि तैँले चाहिँ यहीँको त्यहीँ फोन गर्नुपर्छ?
मैले माथि हजुरआमालाई कुरा मिलाइसकेँ, माथि नै बाँध्न मिल्ने हो नि त कुता।
ए हो र?
अँ मजाले
त्यसो भए अब यो खोर के काम त, लगिदिन्छु म।
फर्काइदिनु फर्काइदिनु।
ल
लुसीले नि सुख पाउने भयो यहाँ अब। लुसी यता स्थितिमै फर्किन मिल्ने हो नि त तैँले। लु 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 यो आइया, यता यता यता, यहाँ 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 लुसी लुसी कहाँको फेरि? यहाँ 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 लु माथि माथि जाऊ, माथि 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 माथि, गो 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 गो।
बान्न त्यो
अन्तिम गल्ती हो हजुरआमा यसको। अब यसले एउटा मिस्टेक पनि गर्दैन जिन्दगीमा। मैले यस्तो पढाउँछु नि, आइज के खालको लुसी त त डुबाउने नै रहेछस् नि त।
आइज, मुख हालिस् नि सबै।
यहाँ यहाँ आइज, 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 यहाँ।
अब लोकल खाने भने त्यत्तिकै भइहाल्यो। ए पवन, जा त 1 केजी प्यारेन्ट लिएर आइज त।
अनि प्यारेन्ट पाइएन भने चाहिँ के लोकलै लिएर ब्रोइलर लिएर आउनु? त्यो ब्रोइलरको मासु र त्यो उसिनेको आलु त मलाई त उस्ता उस्तै लाग्छ त।
पाइन्छ हो पाइन्छ, प्यारेन्ट किन नपाउनु, 1 केजी लिएर आइज नि जा।
बरु कटहर न्युटेला जे भयो नि मासु नै सम्झेर खाइदिन्छु म।
तपाईँ पनि मान्छे चाहिँ स्याभेजै हो क्या आमा?
भेज भएको भए मासु खान्थेँ।
त्यही त।
सासु र बुहारीको दिमागी हालत चाहिँ एउटै छ।
दाइ, मुकुन्द दाइ,
के भयो?
एउटा चाहिँ जसो तसो व्यवस्था गरेँ दाजु मैले।
अब त्यो कुखुरा तैँ खा, यहाँ बन्दोबस्त भइसक्यो। अब त्यो कुखुरा कति बेला बनाउनु, कति बेला पकाउनु, कति बेला खानु, अहिले लिएर जा, नखाने भए पछि खाउँला।
बनाउनु त म एकैछिन बनाइहाल्छु नि दाइ।
पवनलाई कुखुराको मासु लिन पठाएको छु, किनिसक्यो होला, पछि खाउँला, लगेर राख्जा।
के किन्थ्यो त्यसले, भर्खर गएको देख्दैछु म। साह्रै दुःख पाइयो दाइ आज।
तैँ मुलाले गर्दा त हो नि।
कुन मुलाले गर्दा मलाई पनि थाहा छ। रचना, रचना,
हजुर।
अब हेर्न, बल्ल बल्ल भाले कहाँबाट खोजेर ल्याएर मिलाइदिएँ, अहिले आएर नखाने भन्छन्। अब कहिले खान्छन् ठेगा छैन, यो त फिर्ता पो गर्नुपर्ने भयो त।
भइहाल्यो त। ए बुढा हेर न, एउटा किट भेटेर चेक गरेको, ए हेर त दुईटा धर्का पो देखियो। कतै म प्रेग्नेन्ट त होइन?
बुढी, यो भाले त घरमै खपत होला जस्तो छ।